राम्रो छु भनेर मात्र पुग्दो रहेछ, राम्रो गरेको देखिनु पर्छ। त्यो देखिने गरी राम्रो काम देखिने गरी गर्न सक्यो भने यति राम्रो मौका हामीले पाएका छौँ, यो मौका इतिहासमा कमै प्राप्त हुन्छ। वास्तवमा संसारका कम्युनिस्ट पार्टीका अनुभवहरू, छिमेकी भारतको अनुभवलाई पनि ध्यानमा राख्नुपर्छ। के कारणले सिपिआइएमले त्यसरी समर्थन गुमायो? समर्थन गुमाउनुको पहिलो कारण मेरो विचारमा कम्युनिस्ट पार्टीभित्रका जो नेताहरू थिए उनीहरू अहङ्कार आयो। उनीहरूले टेकन it granted, यो सिपिएम त छ, कोही आउन सक्दैन भनेर ठाने र जनतालाई चाहिँ उनले भ्रष्टाचार गर्ने, जनतालाई धोका दिने, जनतालाई व्यवस्था गर्ने कामहरू चाहिँ गर्न थाले र उनीहरू जनता र कार्यकर्ताको बिचको दूरी बढेर गयो। जब दूरी घट्नुपर्ने हो, एक हुनुपर्ने हो, नङ र मासु जस्तो सम्बन्ध हुनुपर्ने, जनताबाट अलगाव भइसकेपछि कम्युनिस्ट पार्टी जित्यो। त्यसो हुनाले नेता र कार्यकर्ता, कार्यकर्ता र जनता बिचको सम्बन्ध पुरै नङ र मासु जस्तो, पानी र माछा जस्तो हुनुपर्दछ। र जनतालाई चाहिँ सधैँभरि जनताको बिचमा गइराख्नुपर्छ, जनताका समस्याहरू बुझिराख्नुपर्छ, समस्याहरू समाधान गर्ने पहल गर्नुपर्दछ।